आज हाम्रो मेन फिसरम्यान नि त्यो हरियो रेनकोट लाउने हो के अरे। कतिले डेन्जर खान्छ यो त है? अब फर्स्ट क्याच, अब झिकेपछि फर्स्ट क्याच हुन्छ।
अहिले यो भरिदिन्छु क्या मैले।
उइ, ठुलो। ठुलो। सुशील, सुशील, सुशील। आधी किलोको त होला त नि। सुशील। हँ? ठुलै रहेछ अहिलेको नि। ए, होइन, रडै कस्तो बनाइदिएको या, ना दिनुपर्छ क्या। हेलो एन्ड नमस्ते सबैजनालाई। आज हाम्रो त्यतिको धेरै पछि के भन्छ नि भिडियो आएको थिएन नि त, अनि त्यही भएर माछा मार्न जाने। अब हाम्रो मेन फिसरम्यान नि आयो हिजो भर्खर। र हाम्रो फिसिङ रड यहीँ छ। एउटा मात्रै रड हालेको? ए, ल, ल, ए, उस लाने होइन ट्राइपोड? पर्दैन होला है? पर्दैन होला। ल। आज हामी कत्ले हन्टिङ। अस्तितिर गोल्डन माछा हन्टिङ परेन, अब कत्ले हन्टिङ। सहर। ल गाइज, किप सपोर्टिङ। हुन्छ नि, भिडियो धेरै आएको थिएन। त्यो खोला नि अब डन पानी परेको मौसम यस्तो छ नि, भरे फोहोर के अरे हुन्छ नि, पानी परेको पऱ्यो। ब्रो, आज हाम्रो के अरे जुने फिसरम्यान अघि नै उता काँडा किन्न गइसकेको छ त्यो साइडमा। फाइनली हामी हाम्रो के अरे यता खोला पोखरा पावर हाउस खोलामा पुग्यो। ए, खोलामा होइन। त्यहाँ आज हाम्रो मेन फिसरम्यान नि त्यो हरियो रेनकोट लाउने हो के अरे गाउँबाट आएको। हामीले त पार्न सकेन, अब जुनेले खुलाउँछ होला नि, पार्छ होला नि। Fine, welcome to my channel जुने।
Welcome छ पोखरामा जुनेलाई, होइन?
हामीलाई त पत्याएन, अब उसलाई पत्याउँछ जस्तो छ।
अनुहार देखाइदिनु मान्छेको त।
अन्त नि, चिनोस् पोखराको।
चिनोस् पोखराको फिसरम्यान।
जमाना जमानादेखि फाँडेको मान्छे हो पोखरामा।
अहिलेसम्म कसैले नि टक्कर दिन सकेको छैन।
हामीलाई त नपत्याउने माछा लिएर है।
माथि दामी भएछ त। माथि, त्यहाँ पो रापलासँग भ्याएको ठिक्क होला जस्तो। हिजोको ठाउँमा।
त्यहाँ लेउ पाएन? रोकी केटाहरू, मलाई पनि, म त बाटो चिन्दैन। पोखराको मौसम यस्तै हो। झर्ना त ठुलो छ नि। ए, यस्तो दामी है। केटाहरू चाहिँ यता लेउ खोज्न गएको, म चाहिँ बाटै चिन्दैन कहाँबाट झर्ने भनेर। ऊ त्यहाँ मुनि रहेछ। कहाँबाट झर्ने बाटो? यहाँबाट रहेछ, त्यहाँ, त्यहाँ, त्यहाँ। टक्क एकछिन। लेउ खोजेको? अहिले चाहिँ यहाँ लेउ खोज्दैछ, लेउमा ओइ, गर्दा रहेछ त। कतिले डेन्जर खान्छ यो त है?
कत्ले सहर।
कत्ले सहर, सहरै नै खान्छ लेउ? भगेटाको मार्न के नि, के खोज्ने? गडेला?
भगेटाको लागि गडेला, भगेटा अहिले पछि।
अहिले पछि?
भगेटाले हान्ने जस्तो, पर्ने जस्तो ठाउँ नै अहिले पछि।
पुग्छ? ट्र्याक भिजेको केही नै भएन, मोबाइल चाहिँ भिज्नु भएन। ल चप्पल। बाउको चप्पल लगाएर आएको। झर्ना। अस्ति यहाँ बिचरा एउटा बच्चा बगाएर यहाँ खसेको थियो।
मैले पहिलाको भिडियोमा भन्थेँ नि त्यो पौडी खेल्ने ठाउँ, त्यो नेचुरल स्विमिङ पुलबाट बगायो भने सिधै झर्नामा खस्छ भनेको थिएँ नि त, यही ठाउँबाट खसिरहेछ अस्ति एउटा बच्चा। तर आज लकले कति साथ दिन्छ हेरौँ। भिडियो नहालेको पनि धेरै भएको थियो। आज चाहिँ हाम्रो मेन फिसरम्यान आएको अरे, अनि त्यो भएर आस नि लाग्यो क्या। अनि त्यो भएर अब चाहिँ म भिडियोहरू रेगुलर भइरहेको छ। त्यही अस्ति त्यस्तो हराउने त हुन्न, अलिकति हुन्छ किन माछै परेन अनि झ्याउला पनि भिडियो खिच्न नि जहाँ बनाउनु झ्याउला क्या। त्यो भएर अहिले चाहिँ हाम्रो मेन फिसरम्यान आएको अरे, त्यो भएर आस छ पार्छ भनेर। हाम्रो नन रापरलामा खेल्थ्यो, अनि उसले चाहिँ सबमा खेल्छ क्या, एक्सपर्ट छ।
रापला खेल्न त यो ढुङ्गामा क्या। गएर चाहिँ उता खेलेन।
आज हाम्रो लेउ आज यसमै खेल्ने हो। कत्ले
यो त राईपुर होइन त्यो।
कत्ले सहर अब के पर्छ अब। तर यो त पकाएर नै खाँदो रहेछ है, भिडियो हेरेको थिएँ कि मैले।
अनिलदाले राईबुढा कहाँ खान्छ पकाउनु। खै भाँडा जोड त।
इन्डिकेटमै पकाउने हो।
सोल्टीले खतरा बनाउने। हाम्रो मेन है प्रो। आज सरले कतिको तहल्का हान्छ हेरौँ न।
भन्न त भने है तहल्का हान्छ र।
अब यसको करामत भन्नु के भन्छ जादु।
अब माछा भए त पार्छ क्यारे, अब खोलामा माछा भने त पार्छ क्यारे। खाएन फुक्ने गरेन है। पानी त ठुलै छ आज त, बाटो ठुलो छ। हिजो त बन्द थियो, पानी त सानो थियो। नि माछा परेन। अब हुन्छ नि माथि अर्को ठाउँ माथि जाने रे।
के रे?
जुनलाई पनि पत्याएन जस्तो माछाले।
ठाउँ खोज्छु भन्छ के रे ठेकेदारले।
बाटो यस्तो यस्तो छ, जङ्गल के अरे झाडी झाडी। हाइट चिप्लो रहेछ त्यहाँ, झन् चिप्लो यार। एकछिन अहिले क्यामेरा अफ गर्नु पर्ला यहाँ चिप्लो बाटो छ। अहिले त्यहाँ नि माछा परेन, अब त्यो माथि उता माथि जाने रे, अनि त्यो भएर हिँड्दैछौँ। त के गरेर रहेछ यता चाहिँ। आज चाहिँ घर माछा लिएर जाने भनेर बसेको के रहेछ आज नि त्यस्तै होला जस्तो छ। हेरौँ अब के हुन्छ। भरेसम्म त पर्ला नि, 1 किलोसम्म त, 1 किलोसम्म पऱ्यो नि हुन्छ क्यारे। अन्त मौसम नि यस्तो पानी मात्रै पर्छ अनि पोखरामा यार। पानी त ठुलै भएको है। हिजो अस्ति त थिएन क्या पानी, सानो थियो।
नेपालमा।
चिप्लियो भन्दा डाइरेक्ट पानीमा पुग्छ यार। यो रहरले धेरै मान्छे खायो नि। यहीँ होइन मान्छे धेरै मर्ने यहीँ हो।
15-20 जना मऱ्यो होइन
अस्ति नै दुइटा यहीँ मरेको थियो अरे बिचरा। र पौडी खेल्न नआउनेहरू त नआए नि हुन्छ क्या यो खोलातिर त। गाह्रो छ माछा मार्न, गाह्रो छ।
माथिबाट।
एउटा बल्ल बल्ल फर्स्ट क्याच, अब झिकेपछि फर्स्ट क्याच हुन्छ। एक ठ्याङ चाहिँ हान्थ्यो क्या, ढुङ्गा हान्थ्यो, ल पर्ला जस्तो। सानो छ कतले त ल केही छैन। बल्ल पऱ्यो बल्ल जोस आउँछ यार, पर्दैन परेपछि त जोसै नआउने। ऊ सानो रहेछ। यता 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 ठिकै हो नि यत्रो त, यो साइडको त फर्स्ट भयो नि।
फर्स्ट पनि हो राम्रो।
उता फुत्किला फेरि उता उता गर्नुपर्छ।
अब
फर्स्ट क्याच फेरि फुत्किला नि, कता राख्ने त नि, नेट पनि छैन।
नेट हाल्यो अब मार्दै भोलि।
अन्त अब काममा नेट पनि छैन, मारौँ पहिला उस गरेर माछा फेरि पुस्ला। यो सिजनको कत्ले फर्स्ट, के अरे यो सिजनको कत्ले फर्स्ट क्याच। यत्रो त 10-12वटा परे नै हुन्छ नि। First catch. यो चाहिँ के माछा उस गर्नलाई?
अब डोरी छैन, माछा उनेर बोक्नु पऱ्यो नि यसले।
अब यहाँ पनि यहाँ एउटा मात्रै पऱ्यो, ए एउटा मात्रै पऱ्यो के अरे। अब यहाँबाट अब चाहिँ माथि माथि सर्दै माथि माथितिर जाने। अब यहाँ उसले सिकाउँछ, अब जुनियरले सिकाउँछ यहाँ कसरी डोरी बनाउने भनेर।
अहिले यो भरिदिन्छु क्या मैले।
ल ल भने ल भरेन नि,
भरिदिन्छु यसमा।
एउटा ए भरिदिन्छ भने के अरे माछाभरि जाने। ल नयाँ डेस्टिनेसनमा अब अहिले चाहिँ हामी नयाँ लोकेसनमा आएको। यहाँ खोला तर्नु पऱ्यो र यहाँ यो ठाउँ चाहिँ यस्तो छ। यही हाम्रो पहिला के अरे सहर खेल्ने ठाउँ क्या। यहाँ साथी यहाँ तानिराख भने के अरे। यहाँ यो माछा भरिदिन्छु भनेर भर्छ कि भर्दैन थाहा पाउँछ अब एकछिनमै। पर्यो परेको हो परेको ए फुत्क्यो ए सानो रहेछ नि त, परेको परेको। ठिक छ ठिक छ। ल सेकेन्ड क्याच अघिबाट खाइरहेको थियो भन्दा थियो क्या। जुनियरले उस गर्ला जस्तो छ, माछा भरिदिन्छ त भरिदिला जस्तो छ।
अहिले ठुलो पर्छ।
ल ल ठुलो। ल यसको साथी आयो, ल यसको साथी आयो। आजको सेकेन्ड क्याच। त्यहाँ साथीको फेरि फुत्के रहेछ एउटा। ठिक छ ठिक छ। ल आज दिनभरिमा त पार्ला नि केटाहरूले 1-2 किलो। ओइ सेट खाएको थियो यार। त्यो केटाहरूको त नन खाए खाए भन्छ त यार। ल सुशील है, ल सुशीलको पनि बोनी हुनु पऱ्यो। फेरि एउटा सानो पऱ्यो भने झिक्यो हुन्छ, जुम गरेर झिक्छ। सानो पऱ्यो रहेछ। तिनवटा क्याच भयो, एक्लैले तिनवटा पारिखायो क्या। ए तिनवटा भयो हाम्रो। अब सुशील साथी, सुशीलकोबाट नै आउनु पऱ्यो टक्क लाएर। अब बल्ल ल फेरि एउटा ठुलो पर्थ्यो, काँडै लगाइदियो यार। बिचरा।
डोरी पुरै घोट्थ्यो नि यसको।
डोरी घोटेर हो, घाउ त पातलो रहेछ त, धान्छ र यसले माछा?
धान्छ, घोट्दैन भने त धान्छ कि जति।
पऱ्यो भने खुसी भएको त डोरी चुटाल्थ्यो यार।
खप्परमा सिँढी नलेखे चाहिँ यस्तो हुन्छ।
यहाँ त तिनवटा दुईवटा त सानो सानो पऱ्यो है।
अहिले भर्खर एउटा ठुलो भयो नि, ठुलो।
के छैन ल, अब फेरि एउटा ठुलो पार्नु पऱ्यो अब। यो पुरै भर्ने भनेको न र यो पुरै
भरिन्छ कि हेरेको आलु खाना।
अझै 7-8वटा पऱ्यो भने त भरिन्छ।
परेन है। ओए, खतरा त नि खै। नपत्याउने खोलाले बगाउँछ नि हो क्या, छेउमै पारिदिने।
मेरो नि यो सिजनको फर्स्ट क्याच भयो। अब यत्तिकै थापेर राखिदिएको, यत्तिकै परिरहेको। ल, टोटल 4वटा माछा भयो। ल भोर्ला जस्तो भरे म चाहिँ। अहिले माछा परेन, के अरे माछाले ठुङ्नै छोडिदिएको अरे, त्यही भएर अहिले दोबिलातिर जानु लाग्यो। यसो अब 4वटा माछा बोकेर।
तिन सर्ट त हानेको नि मलाई त पर्दैन मैले।
त्यो त एउटा
हानेको बेला झुन्डेको हो कि?
यो काँडै लगाइदिइरहेको थियो ठुलोले, बल्ल ठुलो पर्थ्यो। 4वटा माछा। अब उता दोबिलामा अब कति पर्छ अब हेरौँला नि। त्यो भर्याङ चढ्ने झ्याल चाहिँ अरूभन्दा नि।
यता यहाँ ल्याउनु भने।
अझ नि त्यहाँ साथी ठिक्क हुँदो रहेछ। गाँड फुस्किन्छ अब त्यो भर्याङ चढ्दा।
मारेर लैजानु पर्ला।
बकुला नि रहेछ, गिद्धो हो क्या? ल त गाइज, अहिले अब दोबिला पुगेर त्यहाँ देखाउँछु। ल गाइज, अहिले चाहिँ हामी दोबिलामा पुगेँ। यो दोबिला हो। यहाँ अब यहाँ पर्छ कि पर्दैन अब हेरौँ अब यहाँ चाहिँ। भोक लाग्यो, चटपट ल्याएको थिएँ के अरे, चटपट खाँदैछौँ साथी। यहाँ नि 6-7वटा परेन हुन्थ्यो नि यार। त फर्स्ट सटमै पार्दै त।
म त यस्तो नउब्यो हुन्छ नि।
ए ल, हेर्नु फेरि मैले उस खोल्न बिर्सेँ। ल दोबिलाको फर्स्ट क्याच।
मैले भने नि यहाँ पर्छ भनेर।
पर्दो रहेछ नि। ओइ उता जाला। ल 5वटा क्याच भयो। ल 5वटा क्याच भयो। यो कभर झिक्न बिर्सेको रहेछ है, तर कालो डल्लो पाइको ठिक छ नि त। ल ठिक छ ठिक छ। जुनी आएपछि पो बल्ल माछा खान पाउला जस्तो भयो त।
माछा पनि खान पाउँछु, चटपटी पनि खान पाउँछु।
टोटल 5वटा भयो माछा। ऊ पऱ्यो ए खाएको थिएन यार, ल्यायो हेऱ्यो सकाइदियो त।
म त बेला ट्राई गरेँ नि। मलाई चटपटै खानु लास्ट मुख।
पहिला कति मारेको अरे यहाँबाट? 5 किलो माऱ्यो भन्छ अरे पहिला एक्लैले।
2.5 किलो सहर पारेको।
यहीँबाट कहिले पहिला? ल फेरि अर्को क्याच पनि भयो फेरि। सानो खतरो। ओइ भाग्न खोज्छ के हो? कति नै हो? कति नै हो? अन्त 6वटा क्याच भयो। यो त दाँतमै हराउँछ होला र, हाल्दैन के भयो र। ल साथी आयो तिमीहरूको। आधी किलो बढी भइसक्यो माछा चाहिँ। कुना कुनामा रहेछ क्या माछाहरू त। खायो? उइ पऱ्यो? खिचिराख भिडियो खिचिराख। ल ल ल ठुलो है, मैले खिचिराखेको अघिबाट। ठुलो सुशील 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 ठुलो। ए त्यहाँ पो हो।
ए
सहर छ मुली, सहर रहेछ क्या 3-4 किलोको। त्यत्रो कत्लेलाई हान्न आएको।
ए
त्यो होइन क्या, अर्को सहर हो।
ए त्यो होइन, म त त्यो परेको। ए म त त्यो ठुलो देखेर त्यो तर्सेको।
यसको पछाडि आएको हो कि
यसलाई खाना आएको है।
सहर रहेछ 3-4 किलोको, यसको पछाडि निस्केको पहेँलो नि ठुलो।
म त त्यो परेको, त्यो सहर पऱ्यो भने म त बोलाएको। ए है फकेर आएको त।
यसमा त चल्छ धेरै धागो फेरि।
ए त्यो ठुलो, म त त्यो पऱ्यो भनेको के त्यो बोलाएको। म त होइन, म त त्यो हुन्छ नि त्यो सहर पऱ्यो भने दिन रमाएको लास्टमा त्यसलाई पो खाना आएको त्यो। यो पनि ठुलै छ।
के त नि?
एक पाउको त सही हो त, एक्लै नै ठुलै छ नि यार।
के गर्ने?
फेरि क्याच, नाइस क्याच परेको होइन, दामी।
फेरि क्याच,
वान मोर क्याच।
नौबिना भएकै माछा भएको थियो अहिले।
ल ल ल ल ल ल ल
बसेर गर्नुहोस् न हजुर।
ओके
यस्तो गऱ्यो भने त माछा सबै जान्छ नि त।
Okay okay. यो जुनैलाई पत्याउँछ कि माछा त, हामीलाई त पत्याउन के। यस वान्स मोर क्याच, ठुलो बिग सर्ट। ल नि त आज त हुन्छ होला 1-2 किलो त। निभाइदिनु। फेरि एउटा सानो परेछ। ल त नि जा, तेरो दाइ दिदीहरू सँग, तेरो दाइ दिदीहरू जा। ल एक फेरि पारेछ। म त परेको होइन होला भनेर भिडियो गर पो भन्छ त, म त के भने भनेर बसेको त। ल जुन आइसी बल्ल केही होला जस्तो लाग्यो। 1 किलो भयो, 1 किलो त भइसक्यो। उता उता बगाले ठुलो हो क्या अब। त्यो डेन्जर बगायो क्या माछा त, नफुत्कोस् त्यही हो। हो यस्तो भिजी भिजी आइदिएको। ठिकै छ, ठिकै त नि। यत्रो त ए आधी किलोको त होला त। एकछिन एकछिन, आधी किलो त होला। सहर होइन र कि कति हो? ठुलै रहेछ त। ए 3 पाउ।
सहर होला भनेको कि।
ए त्यो हो, म त यत्रो।
यत्रो रहेछ, यत्रो
खै यसो राम्रो देखाउँ न यसरी। ल ल ल सुशील, त्यहाँ पारेर उता लिएर गएको।
ल
म सहर पऱ्यो भनेर 3 पाउको छ। माछा चुत खस्यो नि झन् पल्टेन। ल आजको ठुलो क्याच। अन्त नि नभए हामीलाई नपत्ता गरेर माछाले त यार।
हामी कच्चा हो नि त।
छ ठुलै छ, एक हातको छ यो।
आधा किलो होला।
3 पाउको छ अरे।
आधा किलो 3 पाउ छैन होला। अन्डा पारेर नलागेको।
अँ
माछा तल तल रहेछ अनि।
ल डेन्जर लिएर गएको माछा छ यार। 2 किलो होला, 2 किलो त भयो होला अब त।
पिक्कलहरू नि आयो।
फेरि पऱ्यो रे। ल ठिक छ, फेरि यही बाटो जानुपर्छ यार। भनिरहेको थिएँ नि नजा नजा, त्यहीँ बस भन्दा थियो, पार्छु भन्दा थियो। म यता फेरि माछा पुऱ्याउन आइदिएको कि। एकछिन ल, कत्रो पऱ्यो? कत्रो रहेछ? ठुलै रहेछ अहिलेको नि। ल यो पनि एक पाउको छ। ठिक छ, जुन आएपछि बल्ल माछा खान पाउने भयो। ल फेरि पारे। ल के भन्नु सुशील?
लकी म्यान।
सानो रहेछ।
ब्यान्ड।
ओइ कहाँ फाल्छ? सानो पऱ्यो। ल नि त यत्रो भने पऱ्यो। कतिको बच्चा?
अब हाम्रो भिडियोमा आउने भयो यार हिरो।
केटाहरूलाई चाहिँ म आएर चाहिँ केटाहरूलाई भिडियो हाल्नु कि एउटा माछा मारेर चाहिँ भिडियो हाल्नुपर्छ नि यार।
अब माछै पर्दैन त अनि।
हेर्ने मान्छेलाई पनि यसो रमाइलो हुन्छ।
अब हाम्रो यहाँ जुने दाइ आइन्द अब सहर मारेको नि हेर्न पाउँछ केटाहरूले, मान्छेहरूले। अब
सहर मारेको सबै हाल्नु नि अब हेर्ने हेर्ने त्यसलाई। यहाँको त माछै सबै धपाइदिएछ क्या हो।
खै यता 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 नि आन्ध्रामा थप्थ्यो क्यारे।
यहाँ फेरि फिसाउनु पर्छ कि पऱ्यो कि।
ल त त अझ दुइटा जति पऱ्यो नि ठिक्क हुन्थ्यो हामीलाई। 3 किलो हुन्थ्यो नि त ठ्याक्कै, आधा आधी किलोको पऱ्यो भने त।
पर्ने अब दिउँसो दिन गएपछि त ल्याउनु पर्दैन कि बेलुका बेलुका त।
बेलुका ल्याउमा पर्दैन।
अब मासु खाने टाइम भन्दैन त, अब हल्लिने टाइम
ए दिनमा भेजिटेरियन हो अनि राति भएपछि अँ
दिनमा जे पनि खान्छ। अब अलि राति भएपछि त पुरा सानसानो माछालाई अब खाने टाइम हो नि त यिनीहरू त।
ए पऱ्यो, ओइ ठुलै पऱ्यो।
जुने तजा है आज है।
यही
राम्रोलाई पनि तल त आज त्यो
धागोले त साथ दियो सर बिचरा, प्लिज। धागो पातलो छ क्या फेरि। यो होइन रडै कस्तो बनाइदिएको या ना दिनुपर्छ क्या।
यहीँ छेउमा त पर्दैन कि
टक्कै अलि उहाँ टाढाबाट जानु, टाढाबाट, अलिक टाढाबाट बिस्तारै बिस्तारै जानु।
टाढाबाट
जान्न क्या, जान्न आज त अस्ति जस्तो जान्न के। यो जाने माछाहरू अघि नै कुदिसक्यो क्या सर।
ए कता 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 भिडियो गर्ने यार। ए माछा ल यस यो गएको त फुत्केको यो।
होइन
ए हेर्न ल ठुलो छ अघि भन्दा
1 किलो जति होला।
1 किलो जति।
1 किलो।
यस्तो गर्नु सुशीले, यसरी यसरी सुशीले यसरी यसरी समात्यो भने दामी देख्छ कि, यसरी उल्टो कि यस्तो सर बोक्छ नि। ल ल 1 किलोको सह के अरे कत्ले।
पऱ्यो त खत्रै पऱ्यो त कि केटा हो तिमीलाई भिडियो हुने भयो अब।
ल फिसरम्यान त्यो त हाम्रो ब्लग है तहल्कै हान्थ्यो त।
ल जामै केटा है घरतिर।
ए अझै ट्राई गर्ने नि,
अन्त मैले के को घरतिर जाउँ
अझै हान्ने हो।
अझै नि 5 किलो हान्ने नि, 5 किलो पार्नु पर्ने।
घरतिर।
ल त्यसले भरिदिन्छु भनेर भर्दैन भनेर भोलिको पक्का रहेछ।
ल सर।
एउटै छ यो 1 किलो, यहीँ छ 2 किलो, 3 किलो ठिक। ल गाइज सब्सक्राइब गर्नु होला। आजको लागि ब्लग यति नै। घर घर आमाहरू खुसी हुन्छ, नन खोलाको माछा ल्याएन भन्थ्यो क्या आज गएर लोकल माछा थियो।
ल।
ल ल गाइज किप सपोर्टिङ है ल गाइज।